गोर्खा जनमुक्ती मोर्चा अध्यक्ष विमल गुरूङ दुई दिनको भ्रमणमा पोख्रेबुङ चामोङ साथै नागरी धजे समष्टि आएका छन्। तिनको विशेष उपस्थितिमा दुईवटै समष्टिमा अलग अलग साङ्गठनिक सभा सम्पन्न भइसकेको छ भने तिनले शनिबार साँझ नागरी फार्म क्षेत्र भ्रमण गरी आउँदो विधानसभा चुनाव सम्बन्धित सोधिएका प्रश्नहरूको यसरी उत्तर दिएका छन्।
यो समय क्षेत्र सबै कुरोहरूलाई सोचेर ल्याउँदाखेरि धेरै लामो कहानी छ, कथा धेरै छन्। मैले त्यो आधारमा जान नसक्ने आजको अवस्था छन् र आज तपाईहरू यहाँ जति पनि आउनुभएका छन् सबैलाई भाइहरूले छिटो बाँड्ने।
तिनीहरू भिजिट गरिकन आएको। साङमामा आए।
दाजु, तपाईँले अहिले पोख्रेबुङ चामोङ समष्टि, नागरी धजे समष्टि लगायत विभिन्न समष्टिमा एउटा भ्रमण अभियानलाई जारी राख्नु भएको छ है। अब विधानसभा चुनाव लगभग अब आउने स्थिति आइसक्यो होइन, र अब अहिले पनि तपाईँले नागरी फार्म क्षेत्रमा भ्रमण गर्नु आउनुभयो है, र यो विषयमा लिएर तपाईँले एउटा साङ्गठनिक के कस्तो तपाईँको क्रियाकलाप चल्दैछ, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस्।
विशेष गरी हजुरको च्यानललाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको च्यानलले जुन प्रकारको एउटा मसँग अन्तर्वार्ता दिनुभएकोमा र आज नागरी धजे समष्टि अनि पोख्रेबुङ चामोङ समष्टिको परिभ्रमणमा म यो दुई दिनको परिभ्रमणमा आएको छु। विशेष गरी साङ्गठनिक ढाँचालाई लिएर अनि अब 2021 को जुन इलेक्सन छन् यो विषयहरू पनि धेरै कुराहरू छन् र धेरै गाउँहरूमा गएर यताउता बातचित गरिरहेको छु अनि मेरो जनप्रतिनिधिहरूसँग, प्रत्येक मेरो युनिटको जनप्रतिनिधिसँग यो 2021 को इलेक्सनको विषय अनि आजसम्म 2017 देखिको यता जुन प्रकारले मैले मेरो सन्तानहरूसँग, मेरो दाजुभाइ दिदीबहिनीहरूसँग है, मेरो साङ्गठनिक ढाँचामा बसेका मेरा व्यक्तिहरूसँग भेटघाट भएका छैनन्, त्यसले गर्दा उहाँहरूसँग भेटघाटको एउटा कार्यक्रम पनि लिएर म आएको छु र धेरै मानिसहरूको एउटा धेरै एउटा इच्छा आकाङ्क्षा थियो कि अध्यक्ष विमल गुरूङ अघि आइदिनुपर्छ र हाम्रो गाउँघरमा पनि आएर घुमिदिनुपर्छ भन्ने कुरा। र यो एउटा इलेक्सनको विषयहरूमा चाहिँ एकदमै यो एउटा टाइट पोजिसन भयो मलाई र यसरी म गाउँघर त भिजिट गर्नु सकेको छुइनँ र दुई तिनवटा गाउँ भिजिट गरेँ र बादमा इलेक्सन बादमा म प्रायः प्रायः सबै जग्गाहरूतिर घुम्नेछु। र अहिले घडी चाहिँ मैले यो पहाड मात्र होइन, अब दार्जिलिङको तिनवटा सिटलाई मात्र होइन, मैले तराई डुवर्सको लगभग 18वटा सिटहरूलाई एउटा मैले जुन प्रकारले एउटा भिजन राखेर अगाडि बढेको छु त्यो सबै कुरोहरूलाई हेरेर जानुपर्छ। र आज अचानक यहाँ आएर मैले जुन प्रकारको एउटा काम गर्न चाहेको छु यो साङ्गठनिक एउटा ढाँचालाई सबैलाई एउटा मेलमिलाप गरेर अनि हाम्रो कतिवटा प्रेसिडेन्ट सेक्रेटरीहरू कार्यकर्ताहरूसँग एउटा आदान प्रदान गर्न चाहेको छु।
अनि यो आगामी विधानसभा चुनावमा तृणमूल काङ्ग्रेसले दार्जिलिङ विधानसभा क्षेत्रबाट उम्मेदवारी त दिएन है, र गोजमुमो विमल खेमा नै भनिन्छ, तपाईँ हुनुहुन्छ प्रेसिडेन्ट होइन, र तिनटै विधानसभा क्षेत्रबाट उम्मेदवार दिने भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
मेन कुरो चाहिँ के हो भने अघिको दिनमै मैले भनिसकेको छु कि दार्जिलिङ, कालिम्पोङ, खरसाङको तिनैवटा जग्गा चाहिँ हाम्रो एउटा गरिमामय सिट हो, गोर्खा जातिको इतिहास बोक्ने जग्गा हो, 1.5 करोड गोर्खाको एउटा भविष्यलाई निर्धारण गर्ने यो जग्गा हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले अघिका दिनमा भनेको छु कि यो जग्गामा म जसरी भए पनि मेरो आफ्नो क्यान्डिडेट दिएको हुन्छु, जसले चाहिँ मेरो एउटा आइडेन्टिटी बोकेर हिँड्ने गर्छन् त्यो आधारमा। त्यसले गर्दाखेरि आज तराई डुवर्समा हामी एकदम फुल फ्लेजर आज हामी टिएमसीसँग गठबन्धन भएका थियौँ र उहाँहरूलाई हामीले सघाउँछौँ भनेर अघिको दिनमा भनिसकेका छौँ। र यसरी नै अब मैले जस्तै हाम्रो लुइस कुजुर तराई हाम्रो कुमारग्रामको क्षेत्रफलबाट उहाँ हाम्रो पार्टीमै हुनुहुन्थ्यो पहिला र उहाँलाई पनि टिकट दिएको छ। र यसरी क्षेत्र क्षेत्रमा गएर म काम गर्नेवाला छु। र सबैभन्दा मेन कुरो चाहिँ यो तिनैवटा सिट दार्जिलिङ, कालिम्पोङ, खरसाङमा हजुरले भन्नुभयो कि विमल खेमा, फल्ना खेमा, गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटा मात्र हो।
हजुर।
र अहिले जेरक्स गरेर काम चलाउनेहरू थुप्रो हुन्छ र गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल विमल गुरुङको एउटा पार्टी 2007मा 11:19मा यो पार्टीले एउटा झन्डा फरफराएको यो एउटा हाम्रो इलेक्सन कमिसनमा होस् अथवा पोलिटिकल वातावरणमा सबैलाई थाहा छ। र अहिले जेरक्स पार्टीहरूले चाहिँ आज विभिन्न प्रकारको अडचन लाएर जातिलाई, अस्मितालाई बेचेर आज स्वार्थको राजनीति गरेका छन्। एउटा म पनि आफ्नो स्वाभिमानलाई बेचेर राजनीति गर्न सक्ने थिएँ, तर म कहिले पनि म एउटा कमानको श्रमिकको छोरा हो। मैले कहिले पनि यो चिज चाहदिनँ कि मेरो जातिलाई बेचेर म भात खान चाहदिनँ। म एउटै हो मेरो उद्देश्य, मेरो ज्यान भइन्जेलसम्म, मेरो प्राण भइन्जेलसम्म म जातिको लागि नै लडेका हुन्छु, जातिको लागि नै म मरेका हुन्छु। यही सङ्कल्प लिएर सबै कुरो त लुटाएँ मैले, सबै कुरो त तहस नहस पारेँ, रहेको के छ र? मेरो आफ्नो एउटा स्वाभिमान मात्र रहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण हजुरको च्यानलको द्वारा म सम्पूर्ण जनतालाई अपिल पनि गर्न चाहन्छु, यो पालि स्वाभिमानको लडाइँ हो, जातिको लडाइँ हो। विमल गुरूङ एक्लो हारेको हुँदैन, गोर्खा हारेको हुन्छ, सम्पूर्ण जाति हारेको हुन्छ। त्यसले गर्दा एकदमै सोचेर सम्झेर यो पालिको एकदमै जुन प्रकारले हामी एउटा हाम्रो सिम्बलबाट, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी क्यान्डिडेट उठाएका हुन्छौँ, त्यो एउटा गरिमाई बोकेर उहाँले काम गरेका हुन्छन्, उहाँलाई सहयोग गराइदिनुहुन्छ भन्ने सबैलाई यो तपाईँको च्यानलद्वारा म अपिल पनि गर्न चाहन्छु।